हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. आज पनि तपाईहरु सामुन्ने सुजन भ्लगमा आएको छु फेरि एउटा रोचक भिडियो लिएर। विशेष गरेर त्यो भिडियो चाहिँ के भन्ने तपाईहरुले मजाले भिडियो हेर्नुहोला, पक्कै पनि थाहा पाइहाल्नुहुनेछ। विशेष गरेर चाहिँ आजको दिन चाहिँ तपाईहरुलाई यो सुँगुर पालेर चाहिँ सुँगुरको मल चाहिँ एकदम गनाउँछ नि त। त्यो सुँगुरको मल गनाउने मल चाहिँ केमा कता लगेर चाहिँ सदुपयोग गऱ्यो भने चाहिँ हामीलाई फाइदै फाइदा हुन्छ भन्ने एउटा भिडियो बनाउन गइरहेको छु। म चाहिँ विशेष गरेर सुँगुर मलकै अगाडि उभिरहेको छु। यहाँनिर देख्नुहुन्छ तपाईँहरू यो सुँगुरको मुत एक जग्गा गएर चाहिँ यहाँनिर कट्ठा हुन्छ, त्यो चाहिँ हामीले यहाँ टिपेर यो ड्रमहरूमा राख्छौँ। यो ड्रमहरूमा राख्छौँ। ड्रमहरूमा राखेर चाहिँ यो बाल्टीहरूबाट बोकेर लगेर चाहिँ सब्जीमा कसरी हालिन्छ र सब्जी कस्तो हुन्छ भन्ने विशेष गरेर त्यो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि यतापट्टि देख्नुहुन्छ, यतापट्टि चाहिँ सुँगुरको गोबर चाहिँ यहाँनिर हामीले थुपारेको छौँ। लगभग 2 महिनामा एक पिकअप जति हाम्रो रेडी हुन्छ यो सुँगुरको गोबर चाहिँ। यो यतापट्टि एकट्ठा गरेका छौँ। यो पनि सब्जीमा कसरी हाल्नुपर्छ र सब्जी कस्तो हुन्छ भन्ने बारे तपाईँहरूलाई देखाउने छु। अनि यता चाहिँ विशेष गरेर यो चाहिँ अब अर्गानिक मल, यो चाहिँ अब मास्कहरू लाएर ग्लोभ्सहरू लाएर सब्जीमा हाल्नुपर्छ। कतिलाई चाहिँ यो गनाउँछ, एकदमै गनाउँछ, कतिले मन पराउँदैन, तर सब्जीमा चाहिँ यति दामी मल हो यो। त्यसको बारेमा तपाईँहरूलाई मेरो सब्जीहरू देखेरै थाहा हुनेछ यो सुँगुरको मल कस्तो हो र सुँगुरको मलले सब्जीहरू कस्तो हुन्छ भन्ने बारे चाहिँ पक्कै पनि तपाईँहरूले भिडियो हेरेर जान्नुहुनेछ। त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। मेरो युट्युबमा सुजन भ्लग सर्च गरेर तपाईँहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आश छ। फेसबुक फ्रेन्डहरूले पनि र साथ सपोर्ट अनि लाइक कमेन्ट सब्सक्राइब पनि पक्कै पनि गर्नुहुन्छ भन्ने ठुलो आश छ। किनभने युट्युबमा मैले धेरै धेरै भिडियोहरू हालिसकेको छु सुँगुरहरूको बारेमा, सुँगुरहरू पनि देखाएको छु र सागसब्जी रोप्दा कसरी रोपेको र कसरी मलहरू हालेको यो सुँगुरको मल तिनीहरू देखाइरहेको छु। युरिया भन्ने कुराहरू चाहिँ म एउटा पनि हाल्दिनँ, किनभने एउटा अर्गानिक हो, आफ्नो बारीमा फलेको सागसब्जी खानु एकदमै राम्रो हुन्छ र सागसब्जीको पत्ताहरू यो पाठाहरूलाई दिन पनि एकदमै राम्रो हुन्छ। मेरो पाठाहरू पनि घाम ताप्न निस्केछन्, बरार निस्किरहेछन् घाम ताप्न। यिनीहरू 3 विक्स भयो, 3 विक्समा 4 केजी 5 केजीसम्मको भइरहेछ। ल अब भने चाहिँ म तपाईँहरूलाई मेरो सागसब्जी सुँगुरको मलमा कस्तो भएको छ भन्ने तपाईँहरूलाई देखाउन गइरहेको छु। सुरुवात चाहिँ यहाँबाट हुन्छ। यहाँ भने चाहिँ यहाँनिर मैले धनियाँ हालेको छु। धनियाँ यहाँनिर यस्तो भइरहेछ, अघि रातभरि भिजाएर यस्तो ढलिरहेछ हो। यहाँ तल मेवा अनि तिते करेलाहरू पनि भइरहेछ। भिजायो भने हिउँदा बर्खा हुने रहेछ। अनि यहाँनिर लोकल लसुन, लट्टे सागहरू। अनि यहाँ देख्नुहुन्छ टमाटर पनि मजाले फलेको छ। टमाटर मजाले फलिरहेछ, मुनि मुनि छोपिरहेछ। यो रातभरि भिजाएर चाहिँ यो ढल्किरहेछ टमाटर, एकदम दामी दामी फलिरहेछ। भित्रभित्र लोकल टमाटर पनि छ। यहाँनिर चाहिँ साग सकिँदैछ। यो चाहिँ अगुवा हालेको मैले। अब विशेष गरेर त्यो मलको चाहिँ विशेष गरेर सदुपयोग गर्ने जग्गा र मेरो सागसब्जी कस्तो भएको छ तपाईँलाई देखाउन गइरहेको छु। योभन्दा 3 विक्स अगाडि चाहिँ मैले भर्खर रोप्दै थिएँ त्यो बारीमा। अब भने चाहिँ मैले रोपेको देखाउन गइरहेको छु। 3 विक्स आफ्टर चाहिँ कस्तो भएछ भन्ने चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यही बारी हामीले पहिले यस्तो बारीलाई खनेर बुढाबुढी मिलेर चाहिँ यो एग्रोनेटदेखि उता चाहिँ पर रुखहरू भएकोसम्म चाहिँ हामीले खेती गरेको थियौँ, खनेर रोप्दै थियौँ। त्यो पनि युट्युबमा मैले अगाडि भिडियो हालिसकेको थिएँ 3 विक्स अगाडि होइन। यहाँबाट सुरु हुन्छ हाम्रो कोपीहरू चाहिँ यस्तो भइरहेछ। यहाँनिर चाहिँ बन्दाकोपी हालेको छौँ, बन्दाकोपी फुलकोपीहरू कता कता हालिरहेछौँ। एक दुईवटा बिचबिचमा चाहिँ यहाँनिर चाहिँ यो घरामा अनि जम्मा हाम्रो यहाँ 4 घरा हालेको छौँ। यो पहिलो घरा हो। यहाँनिर चाहिँ 2 दिन भयो। यो चाहिँ ब्रोकौली हो। यो ब्रोकौली चाहिँ भर्खर हालेको यो घरामा चाहिँ। यो चाहिँ अलिक ढिलो भयो हामीले बिउ राखेर हुर्किँदा गर्दा। अनि यता देख्नुहुन्छ आलु अनि पारी साग पनि पहिले मैले युट्युबमा छोडिरहेको थिएँ, भर्खर रोपिरहेको थियो। अनि हामीसँग यो टाइपको साग पनि छ है साथी। यो साग, यसको नाम ठेट थाहा भएन, पहिले चाहिँ चाइनिज साग भन्थ्यौँ, तर यसलाई चाहिँ के साग भन्छ कमेन्टमा बताइदिनु होला जान्ने साथीहरूले। यो साग, यो लाइनमा चाहिँ यो सागहरू छ।
के हो बताइदिनु होला। यहाँ चाहिँ हाम्रो कोपीहरू यत्रो यत्रो भएछ 3 विकमा, सानो रोपेको 3 विकमा चाहिँ यत्तिको भएछ। लु लु हेर्नुहोस् है साथी हो, हाम्रो अर्गानिक साग चाहिँ यस्तो भएछ। हाम्रो सुनिल दाईले पठाइदिनु भएको बिउको साग चाहिँ यस्तो भएछ। यो चाहिँ लेखाली बिउ हो, तर औलमा यस्तो दामी हुँदो रहेछ सुँगुरको मलमा। मैले चाहिँ तपाईँहरूलाई आज विशेष देखाउन गइरहेको चाहिँ मेरो अर्गानिक सागसब्जी र मेरो सुँगुरको मल चाहिँ कसरी सदुपयोग गर्छु भन्ने तपाईँहरूलाई देखाउन गइरहेको छु। सुँगुरको मल चाहिँ यस्तो बेस्ट हुन्छ। अब यहाँ तपाईँहरूले देखिहाल्नु होला, यहाँ सागहरू यस्तो भइरहेछ। यो 3-4 पल्ट टिपिसकियो र पनि यत्तिको भइरहेछ। यो पत्ताहरू यहाँ बिचबिचबाट यहाँ देख्नुहुन्छ, बिचबिचबाट चुटाएर निकालेर खाएको छौँ। हामी त सुँगुरको मासु खाँदैनौँ, खान छोड्यौँ, तर पनि अब सुँगुरको मासु खानेहरूको लागि चाहिँ सम्पर्क गर्नु होला। यहाँनिर साग यो खालको भइरहेछ। सुँगुरको मासुमा पल्किनेहरूको लागि चाहिँ यो साग एकदमै बेस्ट बेस्ट भइरहेछ हो। काँचै क्रम क्रम खाउँ खालको भइरहेछ। यहाँबाट चुटाएको हामीले, तपाईँहरूले यो ठुल्ठुलो भएर भिडियो गरेको भन्नुहुन्छ होला। चुटाएकोहरू पनि मैले देखाउन गइरहेको छु। योभन्दा अगाडि त झन् के थियो के थियो यो साग, यो दर्को भइरहेछ। अनि यो प्याज पनि हामीले पहिलेको भिडियोमा मैले देखाउँदाखेरि मसिनो रोपिरहेको थियौँ। यो पनि यसरी हरियाली फिरेर चाहिँ यस्तो भइरहेछ मजाले। अनि लसुन भर्खरै रोपिरहेको थियौँ, त्यो लसुन चाहिँ यो हो। लसुन पनि निकै राम्रो भइरहेछ। यो पनि लोकल लसुन हो। अर्को जग्गा अर्को लसुन पनि देखाउँछु तपाईँहरू। त्यो चाहिँ भोटे लसुन भन्छ, त्यो चाहिँ भर्खरै उम्रिँदैछ। अनि हामीले बिउ चाहिँ हाम्रो बिउ अलिअलि उब्रेको छ। अब यो पनि एक जग्गा खनेर हाल्नुपर्ने। यो हाम्रो फुलकोपी थियो, र यो ब्रोकली थियो, अनि यो बन्दाकोपी थियो। अनि हाम्रो यता यो पनि भर्खरै हालेको थियौँ। यो मटर पनि हामीले हालेको छौँ। यो मटर हो, मटर यो चाहिँ। अनि यता सिमी, हिउँदे सिमी, हिउँदे भन्नु कि के भन्ने, यतिखेर हालेको सिमी। यहाँनिर चाहिँ जतिखेर हाले पनि हुन्छ, मजाले फल्छ भन्ने कुरा छ हो। हामीले पनि फर्स्ट टाइम हालेको यो सिमी चाहिँ। अनि यता देख्नुहुन्छ यता पनि छ हाम्रो मटर, यतापट्टि मटर छ, यतापट्टि पनि मटर छ अलिअलि गरेर। अनि यहाँ चाहिँ विशेष गरेर हाम्रो आलु सबैभन्दा पहिले यो बारीमा सबैभन्दा पहिले खेती गरेको यो आलु हो। यो आलु चाहिँ एकदमै लामो लामो भइरहेछ। हौसिएको हो कि राम्रो भएको हो यो, अब फल्छ फल्दैन त्यो पछि तपाईँहरूलाई भिडियोमा अवश्य देखाउनेछु। यो चाहिँ हामीले रोपेको आलु हो ट्याक्कसँगले। अब माथिल्लो बारीमा पनि हामीले कोपीहरू रोपेको छौँ। त्यो चाहिँ भर्खर भर्खरै रोपेको, त्यो पनि तपाईँहरूलाई छोटो देखाउन गइरहेको छु। त्यो चाहिँ माथि बारीमा छ। यता पनि निकै धेरै रोपेको छौँ हामीले, लगभग 400-500 बोट जति रोपेका छौँ। तर त्यो चाहिँ भर्खर हिजो भिजाएर उयो गरिरहेको छौँ। एक हप्ता अगाडि रोपेकोहरू पनि छ र हिजो मात्रै रोपेकोहरू पनि छ। एउटा देख्न सक्नुहुन्छ, यो एक हप्ता अगाडि रोपेको र पारिपट्टि हिजो रोपेको यतातिर। हस् त, thank you. Video एकदमै लामो हुने भएर म तपाईँलाई यति नै मात्रै आज देखाउन गएँ हो। भोटे लसुन अनि एक साइडको कोपीहरू देखाइनँ, भिडियो एकदमै लामो हुने भएकोले यति नै देखाउन चाहेँ। सो thank you. मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला, सपोर्ट दिनु होला, लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। यो भिडियो मन पऱ्यो। यो चाहिँ एउटा हाम्रो बुढाबुढीको मेहनत हो, किनभने गाउँघरमै बसेर यतिको मेहनत गर्नु भनेको तपाईँहरूलाई पनि गर्व मान्नुहुन्छ होला भन्ने आश छ। हामीलाई पनि गर्व लाग्छ, किनभने बुढाबुढी मिलेर गाउँघरमा बसेर यतिको गरिरहेको छौँ हो। त्यही भएर तपाईँहरूले पक्कै पनि हाम्रो भिडियो मन पराइदिनुहुन्छ होला। स्क्रल नगरिकन, भिडियोलाई नकाटिकन फुल हेरेर सपोर्ट दिनु होला, किनभने हाम्रो एउटा यो सानो मेहनतले भएको हाम्रो एउटा सानो काम हो। अनि तपाईँहरूले पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु भयो भने हामीलाई पनि मोटिभेट मिल्नेछ। त्यही भएर तपाईँहरूमाथि एकदमै ठुलो आश छ। हस् त, thank you.